प्रदान गर्ने कार्यक्रम रहेको छ र उहाँलाई यो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि पञ्चमूल साहित्य समाजका अध्यक्ष श्री सोमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो सम्मान मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म आदरणीय व्यक्तित्व प्राडा गणेशमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकपटक तालीले उहाँलाई सम्मान गरौँ र उहाँको मार्गनिर्देशन सधैँ हामीलाई रहिरहनेछ। अघि मैले भनिसकेँ, उहाँको कल्पना या उहाँको योजनाबाटै यो पञ्चमूल साहित्यले यो आकार, यो मूर्तता लिएको हो र आज हामी यहाँ छौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र यसै गरी हामीले मायाको चिनो प्रदान गर्दैछौँ र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आजको यो कार्यक्रममा कविता वाचन गर्नुहुने, कावासोतीदेखि आएर हाम्रो कार्यक्रममा सहभागिता जनाउनुहुने कवि एकनारायण चापागाईलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विक्रम गुरुङ, जो पञ्चमूल काठमाडौँ सम्पर्क समितिका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ समाजसेवी, शिक्षाविद आदरणीय बुवा मोहदत्त ढकाल, उहाँलाई पनि मायाको चिनो ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो भनौँ या सम्मान स्वरूप त्यो सम्मान ग्रहण गरिदिनु हुनको लागि जनहित आमा समूहको अध्यक्ष श्री चन्द्री अधिकारी हुनुहुन्छ, उहाँलाई मायाको चिनो ग्रहण या सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँहरूलाई हामीले प्रमाणपत्र उहाँहरूको लागि बनाएका थियौँ, यो केही मिस्टेकले गर्दा आउन सकेन, हामी पछि उपलब्ध गराउनेछौँ।
यता हेर्नु आमा।
त्यस पछाडि यो मायाको चिनो
यता हेर्नु त।
या सम्मान स्वरूप हाम्रो पञ्चमूल साहित्य समाजको प्रिन्टमा हामीले कप बनाएका छौँ, त्यो ग्रहण गरिदिनु हुनको लागि आजको वक्तित्व प्रतियोगिताको निर्णायक मण्डलका सदस्यज्यूहरू क्रमशः म खगीसरा अधिकारी ढकाल, उहाँलाई पनि यो मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी भानुभक्त ढकाल र शालिग्राम ढकालज्यूलाई मायाको चिनो ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद सबैजनालाई।
भयो, भयो।
यस पछाडि हामीले एउटा सामूहिक फोटो खिच्नेछौँ र अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आजको यो कार्यक्रममा बिहानदेखि अहिलेसम्म धैर्यताका साथ, जिज्ञासाका साथ तपाईँहरू बसेर कार्यक्रमलाई सफल बनाइदिनु भयो। हामी तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रममा मैले कार्यक्रम सञ्चालकको भूमिका जुन जिम्मेवारी थियो त्यो जिम्मेवारी निर्वाह गर्ने यो महत्त्वपूर्ण अवसर प्राप्त गरेँ। म पञ्चमूल साहित्य समाजलाई धन्यवाद दिँदै म एकपटक यो प्रमाणपत्र ग्रहण गर्नका लागि सबै सहभागी भाइ बहिनीहरू एकमुष्ट रूपमा यहाँ अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु।
नाम पनि भनिदिनु न फटाफट।
त्यो चाहिँ भिडियो सामाजिक संस्था युट्युबमा
लेखेकै छैन, लेखेको छैन, यो पछि दियो। अघि त के दियो नि त?
ग्रुप फोटो लागि भन्नु त।
ल, म भनिहाल्छु त्यो।
ल, सबै आउनु भन्नु त। माला नझिक्नु है एकछिन।
समग्र यो सामूहिक रूपमा यहाँ फर्स्ट, सेकेन्ड, थर्ड हुनुभएको 6 देखि 8 कक्षासम्मको प्रथम स्थान हासिल गर्ने विराज ढकाल, द्वितीय स्थान हासिल गर्ने सम्झना रिमाल, तृतीय सुशील रिमाल, उहाँलाई यो प्रमाणपत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र सहभागिताको प्रमाणपत्र हामी पछि दिनेछौँ, हामीसँग सम्पर्क गर्नुहोला। सुशील रिमाल तृतीय स्थान हासिल गर्ने भाइ।
ल सबै फटाफट जाम है, छिटो गर्नु।
जेन्जीवाला।